नमस्कार, म नरेन्द्र महत। दर्शकवृन्द, अहिले हामी गौशाला बजारमा उपस्थित भएका छौँ। यो गौशाला बजार हाम्रो महोत्तरी जिल्लाको नम्बर 1 बजार पनि छ। तर भोलि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवेश कार्यक्रम छ। गौशाला नगरपालिकाका समाजसेवी, योद्धा, भ्रष्टाचारीको विरोध गर्ने व्यक्ति नागेन्द्र सत्याजी हुनुहुन्थ्यो। तर आजकल केही दिन पहिला हामी पनि देखेका छौँ, तपाईँ पनि देख्नुभएको होला, उहाँले अब यो राजनीतिक स्तरतिर गइसक्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यतासहित लिइसक्नु भएको छ। म उहाँसँग केही कुराकानी म गर्न गइरहेको छु। वास्तवमा तपाईँ किन त्यो पार्टीमा प्रवेश गर्नुभयो र के को लागि भएको छ? नागेन्द्रजी, तपाईँलाई जी खबरमा स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा समाजसेवी हुनुहुन्थ्यो। प्रत्येक पार्टीको एउटा कुनै न कुनै कारण छ भने, कुनै न कुनै दोष छ भने त्यसलाई निहालेर जनता समक्ष, देश समक्ष लानुहुन्थ्यो। तर तपाईँले पार्टी प्रवेश गर्दाखेरि त्यो बुँदाले त छोड्न सक्नुहुन्छ कि हुँदैन?
अब सबैभन्दा पहिले कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी दिएको सङ्गठन छ, विधि विधान छ। सबभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टी आफैले एउटा चलाएको अभियानबाट सुरुवात भएको पार्टी हो। देशको समयको माग अनुसार आएको पार्टी हो। उनले पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भ्रष्टाचारीहरूलाई सफाया गर्न कुदाएको पार्टी हो। र अहिलेको सन्दर्भमा के भन्न चाहन्छु भने समाजसेवी हुनुहुन्थ्यो, सामाजिक अभियन्ता हुनुहुन्थ्यो, भ्रष्टाचारको विरुद्ध बोल्दै हुनुहुन्थ्यो, होइन, त्यो बोल्दैछु र भोलिको दिनमा पनि बोल्नेछु। यो गौशालाको पीडा, मधेसको पीडा, समाजको पीडा र भ्रष्टाचार विरुद्धको आवाज र उठाउनु पर्ने कदममा कहीँ कदाचित पनि एक कदम पनि पछि हट्ने छैन। म रास्वपामा प्रवेश गर्दै गर्दाखेरि त्यसलाई झन बलियो आधार दिने र सङ्गठनात्मक हिसाबले झन बलियो लिएर अघि बढ्नेछु र राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेकै कारण म जनताको आवाजलाई अलि पनि कुण्ठित र दमन हुन दिँदिनँ, यसको चाहिँ ग्यारेन्टी म आफै छु।
तपाईँ अब एउटा घेराभित्र पस्नुभयो, तपाईँले त्यो घेराभन्दा बाहिर जान सक्नुहुन्न। अब पार्टीको मूल्य मान्यता जुन हुन्छ, विधान हुन्छ, त्यो अनुसार तपाईँलाई चल्नुपर्छ। यदि पार्टीमा कुनै किसिमको गल्ती भयो भने, कुनै किसिमको ठाडो हुन्छ भने तपाईँ त्यसमा बोल्न सक्नुहुन्छ?
अब यस्तो छ, पुरानो राजनीतिक दलभन्दा धेरै फरक विधि विधान लिएर आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई सत्य बोल्नबाट वञ्चित गर्दैन भन्ने कुरामा पूर्ण विश्वस्त छ। यदि मलाई त्यो कुराबाट वञ्चित गरेको दिनमा त्यससँग पनि प्रतिकार गर्नेछु। मलाई कुनै पनि घेरा र सीमाले बाँध्ने छैनन्। के राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको आवाज उठाउन भन्दैन? के भ्रष्टाचारको विरुद्ध बोल्न भन्दैनन्? यदि हाम्रो पार्टीभित्र पनि यदि कतै कहीँ कतैको यदि मिसिएको छ भने त्यसको विरुद्धमा समेत प्रतिकार गर्छु र त्यो काम चाहिँ मेरो कहिल्यै पनि प्रभावित हुँदैन। मैले त्यहीँबाट सुरुवात गरेको हो र जीवनको अन्तिम कालखण्डसम्म म समाजको लागि, देशको लागि मेरो त्यही धार छ र त्यही धारबाट म काम गरिरहन्छु।
तपाईँले पार्टी प्रवेश गर्दाखेरि के सोच्नु भएको थियो? तपाईँले हामी कुनै पदमा जान्छौँ, पदको पद तपाईँ लोभी हुनुभयो? अब त
त्यस्तो कुनै पनि होइन, पदको कुनै पनि लोभ छैन, पार्टी प्रवेश गर्ने आकाङ्क्षा पनि थिएन। तर देशको राजनीति नै जेनजेड आन्दोलनपछि राजनीतिक परिवेश नै पूर्ण रूपमा परिवर्तन भयो र म जस्तै म एउटा स्थानीय लेभलमा गौशालामा होला, महोत्तरी जिल्लामा होला, त म जस्तै राष्ट्रिय लेभलका सामाजिक अभियन्ता, स्वतन्त्र युवा र बालेन शाह जस्तो विचारकहरू पनि हुनुहुन्छ जो चाहिँ रास्वपामा आइसक्नुभयो र अब यसरी बस्नुको यो रास्वपामा सबै ढङ्गको बौद्धिक वर्गहरू आइसकेर अब देश बनाउनुपर्छ र सबै माथिल्लोदेखि तल लेभलको सामाजिक अभियन्ता, स्वतन्त्र युवाहरूले मलाई पनि अब तपाईँ पनि यो अभियानमा, यो सङ्गठनमा जुड्नुपर्छ, यो देश बनाउनको लागि हो र त्यस कारण लागि गएको हो। अहिले म एउटा साधारण सदस्य मात्रै हो, मलाई पदसँग होइन, मलाई काम, देश, जनता र समाज सेवा नै सबैभन्दा मेरो लागि महत्त्वपूर्ण हो।
अब तपाईँ त स्वतन्त्र त हुनु भएन।
अब एउटा राजनीतिक दलमा मैले बाधिएँ, तर जनताको आवाज उठाउन र देशको लागि राष्ट्रियताको सवालमा म अझै पनि स्वतन्त्र छु। त्यो मलाई पार्टीले दबाउन सक्दैन।
यदि पार्टीको विरोध गर्नुहुन्छ, पार्टीको कार्यकर्ताको विरोध गर्नुहुन्छ, नेताको विरोध गर्नुहुन्छ, तब त्यति बेला तपाईँ त बोल्न सक्नुहुन्न।
रास्वपा पार्टीले के भन्छ भने पार्टीभित्रैको गलतलाई पनि विरोध गर्न पाउनुहुन्छ। यदि पार्टीभित्रै पनि कोही गलत गरिरहेको छ भने त्यसको विरोध गर्न पाउने अधिकार छ।
तपाईँको भोलिको कार्यक्रम छ, प्रवेश कार्यक्रम, पार्टीमा प्रवेश कार्यक्रम, तपाईँ पनि प्रवेश गर्दै हुनुहुन्छ?
म प्रवेश गरिसकेको अवस्था छ, म गरिसकेको छु।
गरिसक्नु भएको छ तपाईँ। अब तपाईँ भोलिको कार्यक्रममा कति व्यक्तिले, कतिजनाले तपाईँलाई यसमा समावेश गर्दै हुनुहुन्छ?
अब एउटा समय छोटकरीमा हाम्रो चाहिँ यो प्लान बनेको छ। सकेसम्म यहाँ हजारौँको उपस्थिति भोलिको दिनमा देख्न सक्नुहुनेछ र धेरैभन्दा धेरै बढी सङ्ख्यामा प्रवेशको कार्यक्रम रहेको छ भोलिको छ। धेरैभन्दा हाम्रो रिजल्ट चाहिँ धेरै राम्रो रहनेछ भन्ने अपेक्षा छ।
यसमा कुन स्तरको नेताहरू आउँदै हुनुहुन्छ?
यसमा चाहिँ अहिलेसम्म रास्वपा पार्टीका केन्द्रीय प्रवक्ता मनिष झाज्यू चाहिँ प्रमुख अतिथि हुनुहुन्छ र अझै अतिथिहरू थप्ने कुराहरू हाम्रो चाहिँ चलिरहेको छ।
अब 21 गते चुनावको लागि केही उम्मेदवारहरूको तपाईँ छनौट गर्नुभएको छ, अहिलेसम्म केही छ तपाईँहरूको?
यस्तो छ, अब रास्वपाको पार्टीको विधि विधान अनुसार 26 गतेसम्म पार्टीको जो कोही पनि साधारण सदस्यले उम्मेदवारी दिन पाउने चाहिँ विधि छ र त्यसअनुसार भोलिसम्म चाहिँ दिइन्छ र त्यसपछिको पार्टीले आफ्नो नियमसँग छलफल गरेर र उम्मेदवारको टुङ्गो लगाइन्छ।
धन्यवाद। दर्शकगण, भर्खर सुन्नुभयो नागेन्द्र सत्याजी हुनुहुन्छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसक्नु भएको छ। तर उहाँले जति कुरा बोल्नु भएको छ, हामी पार्टीमा भए तापनि यो भ्रष्टाचारीहरूको बारेमा बोल्नबाट म रोक्न सक्दैन, रुक्न सक्दैन। जुन पार्टीमा भित्र पनि त्यस्तो व्यक्ति छ भने त्यसको विरोधमा हामी बोल्न सक्छौँ। त्यो त समयले नै बताउने। वास्तवमा पहिलेको नागेन्द्र सत्या र पार्टी प्रवेश गरिसकेपछि नागेन्द्र सत्यामा के कति फरक छ र हाम्रो गौशाला नगरपालिका लगायत जनसमुदायले यसको विचार गर्नेछ। हस्त दर्शकवृन्द, जी खबर लागि नरेन्द्र महतो, गौशाला।